Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो फेरि पनि देख्न सक्नुहुन्छ, हिजो राति चाहिँ मस्तै स्नो परेर यस्तो अवस्था भएछ। अनि त्यहाँबाट मस्त चिसो चिसो छ। अनि टक्क लाएर हामी चाहिँ आज घरतिरै छौँ। अनि आज चाहिँ हाम्रो ड्युटी 3 बजेबाट छ। अनि हामी चाहिँ टक्क लाएर आज चाहिँ उतै बस्नेछौँ। फेरि भरे स्नो प्लस आइस पर्ने भएर सो देख्न सक्नुहुन्छ गाडी। अनि टक्क लाएर हामी चाहिँ खानासाना खाएर अनि भरेको लागि खाना पनि लिएर जानेछौँ। अनि सो त्यही भएर आज चाहिँ स्पेसल खसीको मासु बनाउनु पर्ने हुन्छ है त। सो भ्यूहरू चाहिँ अहिले एकछिनमा नि देखाउनेछौँ, तपाईँहरूलाई बाटोतिर नि देखाउनेछौँ। अहिलेलाई चाहिँ म खसीको मासु बनाउन रेडी हुन्छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अब खसीको मासु बनाउन रेडी है त। आज चाहिँ हाम्रो घरमा स्पेसल खसीको मासु पाक्दैछ है। सो धेरै त छैन, आधा केजी जति छ। अनि यहाँनिर मसिनो पारेर काटेको प्याज, अनि यहाँनिर चाहिँ अदुवा लसुनको स्पेसल पेस्ट, अनि यहाँनिर कुकर बसालिसकेको छु। सो आज चाहिँ स्पेसल कुकरमा सिटी लगाएर खसीको मासु खानुपर्ने हुन्छ है। खसीको मासु चाहिँ आधा केजी जति छ। सो अनि यो खसीको मासु चाहिँ हामीले कस्टकोबाट लिएर आएको हो। कस्टको कि कस्टको के भन्ने त्यो पसलबाट। सो त्यहाँनिर चाहिँ एकदमै अस्ट्रेलियन खसी एकदम सस्तोमा एकदम राम्रो मिठो मासु पाइने रहेछ। सो त्यो चाहिँ कति भने $59 समथिङमा हुन्छ। त्यो चाहिँ 6.8 केजी समथिङ, त्यही पनि $59मा बक्समा हुन्छ। सो एकदम सस्तो मिठो खसीको मासु चाहिँ त्यहाँनिर पाइने भएर हामीले चाहिँ त्यहाँबाट लिएर आएको थियौँ। सो आज चाहिँ स्पेसल तरिकाले टक्क बनाएर खानुपर्ने हुन्छ। अनि बाहिरको अवस्था चाहिँ एकदमै स्नो परेर चिसो भएको छ। अनि त्यही भएर हामी चाहिँ झोला हालेर मस्त मस्त खानुपर्ने हुन्छ। अनि 12 बजेर 9 मिनट पनि गइसक्यो। सो अनि आज चाहिँ हामी 3 बजेतिर ड्युटी जान्छौँ अनि उतै बस्छौँ। सो फेरि भोलि चाहिँ स्नो प्लस आइस पर्ने भएर अनि हामी चाहिँ उतै बस्ने भएर टक्क अहिले चाहिँ खानासाना बनाएर पनि लानुपर्ने हुन्छ, खाएर पनि जानुपर्ने हुन्छ काममा। 3 बजेबाट टक्क काम सुरु हुन्छ। सो तेल पनि तातिसक्यो। अब चाहिँ म चाहिँ सुरुमा मेथी पड्काउँछु है। अनि त्यसपछि भनेको खसीको मासु हाल्नुपर्ने हुन्छ। अनि खसीको मासु चाहिँ अलि ठुल्ठुलो थियो। सो अनि मैले चाहिँ यहीँनिर काटेको, यहाँनिर चक्कुको त धारै गइदिएर। सो अब यसलाई चाहिँ यहाँनिर हाल्नुपर्ने। अब यसलाई चाहिँ मस्त गोल्डेन ब्राउन हुन्जेलसम्म मस्त फ्राई गरौँ। त्यति बेलासम्म चाहिँ मलाई यसलाई चाहिने टमाटरहरू हुन्छ नि टक्क काटेर रेडी गर्छु। यसलाई चाहिँ मस्त फ्राई गर्नुपर्ने हुन्छ है त। अहिले यसलाई चाहिँ फ्राई हुन दिउँ। खसीको मासु चाहिँ मस्त फ्राई हुँदैछ है। अब अलिकति अलिक बेसी फ्राई गरिदिउँ। अनि त्यसपछि चाहिँ यो काटेर राखेको मसिनो प्याज पनि हाल्नुपर्ने हुन्छ। अनि अदुवा लसुनको पेस्ट चाहिँ यसमा मस्त पिसेको पनि हाल्नुपर्ने हुन्छ। त्यो सजिलो छ कुकरमा पकाउन चाहिँ, चाँडै पनि पाक्छ, मिठो पनि हुन्छ, मजाले गल्छ। अहिलेलाई चाहिँ मस्त फ्राई भइरहेछ, देख्न सक्नुहुन्छ है त, दामी भइरहेछ। मासु चाहिँ मस्त भुट्टी पनि सक्यो है। अब चाहिँ यसमा चाहिँ सरर प्याज हाल्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ अलि अप्ठ्यारो भयो प्याज हाल्नलाई, सरर प्याज हाल्नुपर्ने हुन्छ है, स्टाइलिस पाराले के। अब यो प्याजलाई एकछिन फ्राई गरौँ। अनि त्यसपछि अदुवा लसुनको पेस्ट पनि फ्राई गर्नुपर्छ, मिठो हुन्छ। अब चाहिँ अदुवा लसुनको पेस्ट पनि एकछिन फ्राई गरिदिउँ। यसमा चाहिँ केही पनि हालेको छैन, नुन बेसारहरू सबै केही हालेको छैन। अब चाहिँ हाल्नुपर्ने हुन्छ है। सो एकछिन प्याज र अदुवा लसुनलाई पनि फ्राई गरौँ। यस्तो मिठो टेस्ट लिएर आउँछ कि यो अदुवा लसुनको पेस्टले। पाक्दैछ है त। अब चाहिँ सबैभन्दा पहिला चाहिँ बेसार हाल्दैछु, अनि त्यसपछि नुन, स्वाद अनुसार नुन, अनि जिरा धनियाँको पाउडर 2 चम्चा, अनि त्यहाँबाट मसँग छ कश्मिरी लाल मिर्ची। खास यसको चाहिँ पिरो, यो चाहिँ पिरो हुन्न, खास कलरको लागि हो यो। अनि त्यहाँबाट मसँग छ धुलो खुर्सानी पिरो, यो चाहिँ पिरो छ, सो त्यही भएर थोरै। अब यसलाई चाहिँ मस्त एकछिन मसला पाक्न दिउँ। अनि त्यसपछि यहाँ मैले दुईवटा टमाटर मसिनो पारेर काटेको छु, अनि त्यसलाई हाल्नुपर्ने हुन्छ है त। राइट, मसलाहरू पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ यस्तो दामी बास्ना आएको छ कि। सो अब यसलाई चाहिँ टमाटर हालेर टमाटर पाक्न दिउँ। दुईवटा टमाटर काटेको छु, सो अब चाहिँ म टमाटरलाई एड गरिदिन्छु है त। मैले चाहिँ टमाटर हालेर मिक्स पनि हालिदिइसकेँ। सो अब यो टमाटरलाई पाक्न दिउँ है त। सो एकछिन सर सानो ग्यास बनाएर टमाटरसहित मसलाहरू मस्त पाकोस्। मिठो मिठो बास्ना आएको छ है त। सो टमाटर पनि मस्तै पाकिसक्यो, देख्न सक्नुहुन्छ है, एकदम मिठो मिठो बास्ना आएको छ। सो अनि अब यसलाई चाहिँ एक कप पानी हालेर मस्त सिटी लगाएपछि रेडी है त। सो अब यसलाई चाहिँ एक होइन, एक सिटी होइन, 5-6 सिटी लगाइदिउँ, यस्तो दामी मिठो हुन्छ कि। सो ठ्याक्क मिडियम फ्लेममा राखेर टक्क बनाउनु पर्ने हुन्छ है त, कुकरको बिर्को लाएर। सो फाइनली हाम्रो खसीको मासु चाहिँ दामी भएको छ। अनि यो कश्मिरी लाल मिर्चीले यस्तो दामी कलर लिएर आएको छ कि मासुको, मिठो मिठो भएको छ। सो अब चाहिँ मस्त खानासाना खाएर ड्युटीतिर लाग्नुपर्ने हुन्छ। सो दामी मिठो मिठो कुकरमा बनाएको मासु खानुपर्ने हुन्छ। अनि सो त्यही नै हो, भिडियो कस्तो लाग्यो please like, comment, share and subscribe गरिदिनु होला भन्दै हामी चाहिँ खाना खाएर ड्युटीतिर लाग्छौँ। अनि तपाईँहरूलाई बाटोतिरको भ्यू देखाउनेछौँ कस्तो छ है त। सो अल राइट गाइज, हामी चाहिँ टक्क लगाएर खानासाना खाएर निक्लिसक्यौँ ड्युटीतिर। अब तपाईँहरूलाई यसो बाटोतिरको भ्यू देखाउँ भनेको यस्तो छ अवस्था चाहिँ। अनि हामीले चाहिँ गाडीमा अलिअलि स्नो थियो, साफसुफ गरेर टक्क निक्ली पनि सक्यौँ। अनि त्यहाँबाट यो चाहिँ अहिले चाहिँ पानी परे जस्तो भइरहेछ, चिसो छ। त्यही नै हो। अब अनि हामी चाहिँ दामी दामी बाक्लो बाक्लो ज्याकेट लाएर हिँड्दैछौँ। अनि यता चाहिँ अलिअलि राम्रोसँग स्नो पुसेको छैन। सो त्यही नै हो, अब हामी चाहिँ कामतिर लागिसक्यौँ है त। यस्तो छ मौसम चाहिँ, देख्न सक्नुहुन्छ यस्तो छ। पानीले चाहिँ कस्तो देखिरहेकै छैन, पुरै धुम्म छ। अनि यता साइड साइडमा चाहिँ यसो हुन्छ नि स्नोहरू अलिअलि देखिरहेको छ। सो त्यही नै हो, त्यही नै हो, यस्तै छ, चिसो चिसो छ। सो गाइज देख्न सक्नुहुन्छ फेरि आज म नयाँ ठाउँमा आइपुगेको छु। सो यो चाहिँ छुट्टै स्नो परेपछि छुट्टै दामी देखिरहेको छ है, जङ्गलै।
जङ्गलको बिचमा अनि घरहरू पनि छ, त्यता देख्न सक्नुहुन्छ। टक्क लगाएर यहाँ ठाउँ मस्त चिल, एकदमै रमाइलो ठाउँ लागेर मैले चाहिँ भिडियो गरेको छु। यतातिर साइड साइडमा जङ्गल, अनि यतातिर चाहिँ पुरै मान्छेहरूको जग्गा क्या बारेर टक्क दामी बनाएर कस्तो बवाल देखेको छ। साइड साइडमा स्नो जङ्गल अनि बवाल ठाउँ कस्तो बवाल भइरहेको छ। अनि बाटो पनि सानो छ टक्क, अनि खासै गाडीहरू नि हुँदैन रहेछ यता चाहिँ। अनि यहाँ एकदम स्पेसल दामी ठाउँ छ यहाँनिर, खतरा लाग्यो यस्तो दामी कि खोला के, सानो खोला टाइपको। अनि देख्न सक्नुहुन्छ यता खोला भयो होइन, यता खोला बवाल खोला छ। यो भयो खोला। अनि यहाँनिर सानो नेपालको जस्तै पुल रहेको छ, देख्न सक्नुहुन्छ। त्यही नै हो, दामी छ।